चाउमिन। हामी नराकोट बजारमा छौँ, ठ्याक्कै सिजा गाउँपालिकाको नराकोटमा। यहाँ चाउमिन फ्याक्ट्री छ जुन रनलाल बुढाले स्थापना गर्नुभएको हो। लगभग
अहिले कति
कति वर्ष भयो अन्दाजी? 10-12 वर्ष भयो।
10 वर्ष भयो।
एकदम 10-12 वर्ष भयो। आज हामीले मेन साउजी भेटाएनौँ। दर्शकहरू, उहाँले यसरी साहसका साथ यसरी गर्नुभयो। हुन्छ, भयो भन्नु, भयो।
कमै हुन्छ।
ए ठिक छ। व्यापार भनेको कहिले हुन्छ कहिले हुँदैन, त्यसमा सन्तुष्टि हुनैपर्छ होइन।
व्यापार त अलि एकदम सब ठिक छ।
अनि विश्वभरि दर्शकवृन्दहरूले हेरिनु भएको छ, श्रोतावृन्दहरूले हेरिरहनु भएको छ। विशेष गरी हाम्रो जुम्लावासी सिजावासीलाई अहिलेसम्म सामान पुर्याउनु भयो, के कस्तो अनुभव पाउनुभयो, राम्रो नराम्रो प्रतिक्रिया कस्तो? पिठो हो, यो पिठोलाई हामीले बाहिर लगेर मोल्न पर्छ। त्यहाँ मेसिनमा हालेर मोल्दैछन् बाबुहरूले, अनि त्यसरी मोलेर सबै मेसिनमा एक दुईचोटि फिट गरेर अनि टक्कै आउँछ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। हामी नराकोट बजारमा छौँ, ठ्याक्कै सिजा गाउँपालिकाको नराकोटमा। यहाँ चाउमिन फ्याक्ट्री छ जुन रनलाल बुढाले स्थापना गर्नुभएको हो। लगभग विगत 8-10 वर्षदेखि उहाँले सुचारू गरिरहनु भएको छ। उहाँको सामान एक्सपोर्ट नाङमादेखि लगभग जुम्लासम्म, तातोपानीसम्म र माथि सिजा गोठेचौरसम्म एक्सपोर्ट हुने गरेको छ।
के भएको?
यसरी नराकोट बजारमा पनि जुम्लामा पनि गरे के छैन भनेर एउटा सम्भावना देखेर जुन रनलाल बुढाले एउटा चाउमिन फ्याक्ट्री उद्योग गर्नुभयो र उहाँले थोरै लगानीमा भए पनि आफ्नो सङ्घर्षलाई र आफ्नो आत्मविश्वासलाई अगाडि बढाइराख्नु भएको छ उहाँले पनि। र यही चाउमिन हाम्रो सिजा गाउँपालिकादेखि लिएर हरेक यहाँका गाउँपालिकाको घर घरमा पाकिरहेको छ र एकदमै सस्तो र सुलभ छ। हामीले बाहिरबाट आएको, विदेशबाट आएको, भारतबाट आएको, नेपालगञ्ज, सुर्खेत, काठमाडौँबाट आएको भाटा जस्तो सुकेको चाउमिन खाइरहेका छौँ। खास त्यसमा कुनै तत्त्वहरू पनि छैन, पौष्टिकता छैन। हेर्नुहोस् यसरी यो मेसिनहरू अब यहाँ बाबुहरूले पिस्दैछन्। यहाँलाई स्वागत छ च्यानलमा।
धन्यवाद।
एकदम नाम भन्नु त विष्णु बुढा।
मेरो नाम विष्णु बुढा।
अनि हामी अहिले यो चाउमिन बन्नलाई होइन पिठो मुछिरहेका छौँ होइन।
हजुर हजुर।
यो मुछिसकेपछि रेसन निकाल्नले कहाँ हाल्नुपर्छ?
अब यहाँ मेसिनमा
त्यो हुन्छ अहिले त म
यो मेसिनमा हाल्नुपर्छ।
हाल्नुपर्छ, अब यहाँ हाल्नुपर्छ। यहाँ हालेर फेरि तपाईँको फेरि एउटा डाई, त्यो डाई जोड्नुपर्छ लहरा निकाल्दाखेरि।
हजुर।
त्यो डाई जोड्यो भने त्यसपछि फेरि माथिबाट हाल्दाखेरि त्यो लहरा निस्केर त्यहाँ राख्नु।
ल र अनि त्यसपछि यस्तो प्याकेट बनाउने होइन।
त्यसपछि
हामीसँग अर्को स्टाफ पनि छन्, नाम भन। हामीसँग आज साउजी हुनुहुन्न, बाहिर जानुभएछ कि कहाँ जानुभएको छ, मेन साउनी हुनुहुन्छ उहाँ नै हो ओनर। यहाँलाई स्वागत छ च्यानलमा। नमस्ते भन्नु, नमस्ते ढोकिदिएँ, यही हो नमस्ते गरिन्। खास हाम्रै छोरी पर्छन्, उहाँ छोरा पर्नुहुन्छ। नाम भन त, नाम तपाईँको नाम?
मेरो नाम बेलकौरा बुढा।
बेलकौरा बुढा। अनि यो चाउमिन फ्याक्ट्री कति वर्ष भयो सुरु गर्नुभएको?
अहिले कति
कति वर्ष भयो अन्दाजी? 10-12 वर्ष भयो।
10 वर्ष भयो।
एकदम 10-12 वर्ष भयो। आज हामीले मेन साउजी भेटाएनौँ। दर्शकहरू, उहाँले यसरी साहसका साथ यसरी गर्नुभयो। यो सुरुवात गर्नुपर्छ, गर्ने भनेर कसरी इच्छा आयो, कसरी उत्प्रेरणा आयो सुरुवात गर्ने भनेर, कसरी यो सोच आयो, कसरी सुरुवात गर्नुभयो?
अब यस्तै गर्ने, केही नगरी नहुने, गर्नु पर्यो, यताउति व्यवसाय गर्नु पर्यो, यस्तै गरेर खानु पर्यो भनेर यस्तै गरेको।
हजुर, कि जागिर गर्नु पर्यो कि व्यापार गर्नु पर्यो, केही न केही गर्नु पर्यो होइन।
के गर्नु पर्यो, केही न केही गर्नु पर्यो बसेर।
आफ्नो घर पाइक बसेर सुरु गरेको व्यापार अहिलेसम्म कस्तो छ, चलिरहेको छ, के छ सन्तुष्टि कस्तो पाउनु भएको?
ठिकै छ, चलिरहेछ।
चलिरहेको छ। कहाँ कहाँसम्म सामान एक्सपोर्ट हुन्छ तपाईँको?
यहाँ माथि तल नाङमासम्म, माथि गोर्सीला उँधो, त्यहाँबाट अनि ठिकै चलिरहेछ।
एकदम ठिक। हाम्रो विष्णु बुढा, के छ अहिलेसम्म हाम्रो एक्सपोर्ट सामान अहिलेसम्मको भोगाई सन्तुष्टि ठिक छ?
एकदम सब ठिक छ एकदम। अब अलि सिजन अनुसारमा चाहिँ, अलि सिजन अनुसार चाहिँ अलि चल्छ।
विश्वभरि चल्छ एकदम।
अनि चाहिँ सिजन अनुसार बनाउनु, सामग्री अनुसार माग अर्डर अनुसार बनाइन्छ। अब यो सिजन गइसकेपछि अलि कमै हुन्छ व्यापार कहिले त्यस्तै अलिक सब ठिक छ।
ए ठिक छ, व्यापार भनेको कहिले हुन्छ कहिले हुँदैन, त्यसमा सन्तुष्टि हुनैपर्छ होइन। अनि विश्वभरि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, श्रोतावृन्दहरूले हेरिरहनु भएको छ। विशेष गरी हाम्रो जुम्लावासी सिजावासीलाई अहिलेसम्म सामान पुर्याउनु भयो, के कस्तो अनुभव पाउनुभयो, राम्रो नराम्रो प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अहिलेसम्म जे होस् ठिकै, सबैले राम्रो यताउति भनिरहेछन्, जे होस् राम्रै प्रतिक्रियाहरू सबैले ठिक छ भन्ने प्रतिक्रियाहरू पाइएको छ
हजुर, पाइरहेको छ। सामान भन्ने बमोजिम पुर्याइरहनु भएको छ।
पुरै हो।
कस्तो यहाँ कुनै ग्रुप समूह अथवा होटेल कसरी के के माग हुन्छ, कसरी पुर्याउनुहुन्छ?
जस्तै हामी अब जस्तै अर्डर भयो भने हामीलाई चाहिँ यति सामान पुऱ्याइदिनु पऱ्यो, यति केजी पुऱ्याइदिनु पऱ्यो, हामीलाई 20 केजी 15 केजी, अब नाङमा अब तल कोइरेलीतिर मलाई 15 किलो पठाइदिनु पर्ने भयो भने अनि त्यही अनुसार बाइकमा लगेर पुऱ्याइन्छ।
हजुर। हजुर, यो प्याकेटहरू, अनि यो प्याकेट कसले बनाउँछ? आफैले बनाउनुहुन्छ?
आफैले।
आफैले बनाउने होइन, उहाँहरू स्टाफहरू हुनुहुन्छ र आफ्नै अब बिना सालाको पनि पस नै ऊ नै उद्योग नै हो। सानो उद्योग गरेर पनि विदेशमा गएर पनि हामीले दुःख नै पाउने हो, अर्काको टोयलेट साफ गर्ने हो, ड्युटी गर्ने हो। यहाँ आफ्नो घर पाइक बसेर नजिकै सेवा सुविधा दिइरहनु भएको छ। एकदमै दर्शकहरू, तपाईँको भनाइ कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला। के छ योभन्दा अरू मेसिन केही छ कि यति हो मेसिन अहिले?
त्यति नै हो अहिले। अब एउटा मेसिनहरू केही छैन, एउटा मात्रै मात्र
ए अहिले यति नै हो। हजुर, अनि अब यो मेसिनलाई अझ ठुलो उचाइमा पुर्याउन, मार्केटलाई ठुलो बढाउन यो स्थानीय सरकारले वडाले केही आजसम्म सङ्घ संस्थाले केही कस्तो तपाईँको चासो दिए कि सहयोग सपोर्ट केही गर्नुभएको छ कि छैन?
अहिलेसम्म केही गर्नु भएकै छैन। वडा अब सोच्ने अब केही
कोही मिडियाहरू कोही कसैले यसरी आएर भिडियो बनाउनु भयो, प्रमोसन गर्नुभएको छ कि छैन?
छैन, कुनै मिडियाहरू पनि केही आउनु भएको पहिलो आज नै।
एकदमै आज पहिलो हो। हजुर, तपाईँको अब यो भिडियो विश्व सामु जानेछ र यो मिडियाप्रति पनि तपाईँको धारणा कस्तो रह्यो, के भन्न चाहनुहुन्छ?
अब हामी जस्तै मिडियाकर्मीहरूले पनि यता अब हाम्रो यो चाहिँ यो विषयमा चर्चा गरेर
हजुर, प्रचार गरिदिनु पर्यो।
प्रचार गरिदिनु पऱ्यो। र पनि अब यस्तो वडा सोडा अब यो हुन्छ नि, उनीहरूले अब यताउति अलि मिसिन थप्ने, अरू कुनै अब यो मैला मलाई गाह्रो भइरहेछ धेरै भएपछि अब कुनै यसो मिक्सचर सिक्चर हुने त्यस्तो अब व्यवस्थाहरू गरिदिन्छन् कि भन्ने लागिरहेको।
हजुर हजुर, एकदमै। यहाँको सांसद त ज्ञानेन्द्र साई पनि हुन्।
हजुर
यस्ता मेसिनहरू र यस्ता उद्योगहरू अझ ठुला ठुला खोलिनुपर्छ होइन, र ठुलो ठुलो मेसिन खोल्न पनि वडादेखि लिएर गाउँपालिकासम्मदेखि लिएर सङ्घ सरकार प्रदेशसम्म सबैले सहयोग सपोर्ट गरिदिनु भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर सपोर्ट हजुर त्यही।
एकदम यहाँलाई धन्यवाद है त। मिडियाप्रति तपाईँको भनाइ केही धारणा केही भन्नु छ?
तपाईँ चाहिँ आइदिनु भयो, यस्तै अब भिडियोहरू लिइदिनु भयो है। अब अरू मिडियाहरू पनि आएर यस्तै भिडियोहरू गरेर प्रचार प्रसार गरिदिएर
एकदम प्रचार प्रसार गरिदिनु पर्यो होइन। तपाईँको कोही माग छ भने मिडियाबाट पनि माग्नु पर्यो।
कुनै अरू मिडियामाबाट पनि गरिदिनु भन्ने आग्रह गर्दछु।
यस, धन्यवाद दर्शकहरू। नेपाली तारा युट्युब च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो नराकोट बजारमा पनि यस्तै हरेक गाउँठाउँमा पनि अब बत्ती पनि आइसकेको छ। अब यस्ता उद्योगहरू खोलिनुपर्छ, खोल्नुपर्छ र यहाँको स्थानीय सरकारले वडाले पनि प्रमोसन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। विदेशमा गएर तपाईँको यही दुःख पाउने हो, कोही फस्छन्।
हेलो
एकछिन अलि यता आउनु, मिल्छ आउनु। अनि फेरि एकछिन आउनु, तपाईँले त्यो समाउनु होला है।
के
यो
के समाउनु?
यस्तो गराउने, यस्तो त्यो समाउनु आउँदैन, डोरी आएको हो, त्यही गरे त त्यो।
मलाई आउँदैन। आउँछ,
ए एकछिन देखाउने मात्र हो।
कसैले पैसा करोडौँ करोडौँ डुबाइसकेका छन्, कसैले ज्यान गइरहेको छ। आज दर्शकहरू मैले यो भिडियो बनाएँ, तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching this video, will meet next time. पिठो हो, यो पिठोलाई हामीले बाहिर लगेर मोल्न पर्छ। त्यहाँ मेसिनमा हालेर मोल्दैछन् बाबुहरूले, अनि त्यसरी मोलेर सबै मेसिनमा एक दुईचोटि फिट गरेर अनि टक्कै आउँछ। अनि यहाँ बाइक पनि छ, यो बाइकमा पुर्याउनुहुन्छ उहाँले। अब नजिकैकोलाई त आएर पनि लिनुहुन्छ। यसरी बाइकमा यहाँ सामान, तेल अनि थोरै कुरा दर्शकहरू मैले बोल्न सोध्न छुटाएँ कि के छ हाम्रो यो बत्तीबाट चलिरहेको छ कि बत्ती नभएको बेला जेनेरेटर तेल केबाट चलिरहेको छ?
बत्ती नभयो भने जेनेरेटर चलाउनु पर्छ बाहिर तेलबाट।
हजुर,
बत्ती भयो भने त्यो बत्तीले नै काम गर्छ अलिअलि। अब बत्ती प्रायः जसो लोड सेडिङ नै हुन्छ,
लोड सेलिङ नै हुन्छ जुम्लामा हो। अब यो लोड सेलिङ नहोस्, हाई पावरको आओस् र हामीले पेट्रोल तेल चलाउन नपाओस्, होइन त?
काम गर्न पनि सजिलो हुन्छ एकदम।
एकदम ज्ञानेन्द्र साईज्यूलाई पनि यही माग छ र यो सन्देश पुगोस् ज्ञानेन्द्र साईसम्म भन्न चाहन्छौँ। चाउमिन च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।